हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार। आज दिव्यपुरीमा हामी यो गोकर्णेश्वर मन्दिरमा आइपुगेका थियौँ। संयोगले हाम्रो नेपाल भूमिका एकजना शीर्षस्थ व्यक्तित्व लोकगायक कुमार बस्नेतज्यूसँग साक्षात्कार हुन पुगेको छ। कार्यक्रममा स्वागत छ हजुर।
हजुर धन्यवाद हजुर।
अब आज हुन त हजुरलाई मैले थलीमा भेटिरहन्थेँ होइन, आज भगवानको यो काखमा भेट भयो, हजुरलाई कस्तो अनुभूति भएको छ?
अब बुढेसकाल लागेपछि केही गर्ने छैन, हामीले भने कसैले सुन्दैनन् है।
हजुर
जे हुन्छ हुन्छ भने कमसेकम महादेवको शरणमा आयो भने त मुक्ति पाइन्छ भन्छन् नि।
हजुर।
त्यसैले आज म महादेवको उसमा बसेर आज पूजा गरेर गरेँ।
आज के विशेष दिन हो हजुरको?
आज मेरो जन्मदिन भन्छन् हजुर।
जन्मदिन। ओहो, आज हजुरको जन्मदिनको दिनमा दिव्यपुरीले पनि हजुरसँग साक्षात्कार गर्ने मौका पायो होइन।
धन्यवाद।
अब हामीले यसरी मठ मन्दिर भगवान्कोमा आइरहन्छौँ नि होइन, धेरै अब हजुरले पनि धेरै पहिलेदेखिको अनुभव गर्नुभएको छ। के छ अलिकति मान्छेहरूले खास भगवान्प्रति किन आस्था राख्नुपर्छ?
अब यो त हाम्रो बाबुबाजे सम्पत्ति हो, बाबुबाजेले यति गरेर गए, अहिलेका त केही गर्दैनन् नि। अब त यहाँ कस्तो भइरहेछ नेपालमा भन्दै त्यो माथि गजुर एउटा मैले लाएर टुक्क राखेर यो देउतै मैले बनाएँ भनेर धाक लाएर हिँड्छन्, पत्याउने कुरो आउँदैन। त्यस कारण मैले जहाँसम्म त हाम्रो श्रोताहरू, हाम्रो जनता जति छन् नि, अब त कुन ठिक कुन बेठिक भनेर हेर्नुपर्ने उहाँहरूले हो। मैले बोलेर नि के बोल्नु छ र? तर यो देश कस्तो देश कस्तो भइरहेछ, अब के हुने हो, चिन्ता त सबैलाई हुनुपर्छ नि। म एकजनाले गर्ने त होइन, तर के भन्छ सबैले मिलेर आफ्नो बाबुबाजेको सम्पत्ति हो, संरक्षण गर्नुपर्छ, उन्नति गर्नुपर्छ भन्ने विचार गऱ्यो भने सायद बन्छ पनि होला।
अब जसरी यसरी वैदिक कर्महरू गरिरहनु भएको छ नि, हामी सनातन धर्मावलम्बीहरू, वैदिक सनातनीहरू होइन, भनेपछि यसको महत्त्व ठुलो छ है।
हजुर, मैले देख्दाखेरि, मैले अमेरिकामा पढेँ हो, त्यो देख्दाखेरि के जाने भने यो जतिको नेपाल जति पुरानो देश र पुरानो इतिहास बोकेको संसारभरि कुनै पनि छैन भन्थ्यो त्यहाँका ऊहरूले सिकाएको मलाई, उनीहरूले पढाएर छ नि।
हजुर,
तेरो देश त एकदम पुरानो कि अब यहाँ पनि पछि हेर्दा 7000 वर्ष पुरानो। अब भनौँ न, अब किराँत वंश, लिच्छवी, के के गोपाल वंशहरूले राज्य गरेका ठाउँ हो नि त यो। त्यस कारणले के भने अब पुर्खाको सम्पत्ति हो, यसलाई अब हामीले पुर्खाको भनेर बाबुबाजा सम्पत्ति यसलाई जोगाउने कि अब बिगार्ने, अब त्यो अहिलेको जेनेरेसनको हातमा छ। मैले त भन्ने कुरै आएन, तर जे होस् म अलिक बुढो भए पनि म चाहिँ देउथानमा यसो घुमेर चाहिँ धर्म कर्ममै छु।
कति वर्ष पुग्नुभयो आज
लाल लाग्छ, त्यसै पनि नेपालको नम्बर 1 मा छु होइन।
भनिदिनुहोस् न त्यही पनि। हजुर, कति वर्ष?
अब त 86 दौडिन्छ।
86 वर्षमा यतिको ऊर्जावान भएर होइन, अब धेरै मान्छेहरूलाई हजुरले प्रेरणा दिनुभयो होइन।
हजुर हजुर,
अलिकति त्यो सानो भाका पनि सुनिहालौँ न
के सुन्ने अब यहाँ कति गाइयो कति गाइयो है। अब पछाडि गएको उनकै छोरी तरुनी, छोरीभन्दा आमा तरुनी भनेर मलाई त तरुनी गायक पनि भन्छन् अब नेपालीहरूको, उनीहरूको इच्छा हो, मलाई भन्नु केही पनि छैन, जनताको इच्छा हो।
थोरै। हजुर,
तर गाउँको मान्छेले जेसै गाइदिन्छ त्यही टिप्छु गाइदिन्छु। तर अब चाहिँ मिडिया खत्तम भएको देखाएको छु, किनभने मिडियामा गीत गाउनलाई एउटा 5 लाख 6 लाख रुपियाँ रेकर्डिङ गर्न गऱ्यो, त्यहाँबाट भिजुअल बनाउनलाई अर्कै खर्च, 400वटा टेलिभिजन छन्, 800वटा एफएम छन्, कसले कहाँ सुन्छ त्यो चाहिँ थाहा छैन।
सही हो।
तर यो हो नि, यो हाम्रो पुर्खाको संस्कृति भनेर जोगाइदिने चाहिँ अब आउँदो पिँढीले गरिदियो भने राम्रो, गरेन भने तै छैन मै छैन सब।
अहिलेको युवा पुस्ताको सङ्गीतप्रतिको जुन देखिन्छ नि क्रेज त देखिन्छ, तर जुन मौलिकता जुन हुनुपर्ने आनन्द त्यो किन आइरहेको छैन नि
एउटा कुरा छ, हामीले शिक्षा नै गलत पढिरहेको छौँ। बाबुबाजे पहिला 8 क्लास के 8 पाठ गरेर देश हाँक्थे, नेपाल पनि ठुलो थियो, देहरादुन नैनीताल दार्जिलिङ सिक्किमसम्म थियो होइन। अब त घटेर सानो खिँदै गयो नि त हामी त होइन। र त्यसबारेमा त अब मैले उहाँहरूले सोध्ने कुरो, हाम्रो शिक्षा नै खत्तम छ।
है?
हामी अङ्ग्रेज पढ्यौँ, अब हुँदा हुँदा तपाईँलाई एउटा दुःख लाग्दो कुरा, हाम्रा बाबुबाजेहरू नाला पानीमा लडेका थिए, अब काला पानीमा आयौँ। अब गर्ने कि मैले भन्ने त त्यति नै हो, तर राम्रो चाहिँ भएन। आफै घटेर गएर काम नलाग्ने मान्छे संसारमा नेपाली जतिको काम नलाग्ने कोही छैन भनेर देखिने छ। 152मा पुगेको छ होइन। आफ्नो संरक्षण, आफ्नो धर्म संस्कृति, हाम्रो बाबुबाजेको नाम त बचाइदिउँ न बाबा भन्नु चाहिँ बढी निक्ल्यो भने केही न केही हुन्छ।
हस्, आजको यो पावन दिनमा पावन भूमिमा हजुरसँगको यो पावन यो दिनमा हजुरको यो भगवानको कृपाले मैले पनि हजुरसँग केही साक्षात्कार गर्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद आदरणीय श्रोताहरू। राम्रो गरौँ, हामीहरू जस्तोलाई माया गर्ने अब कोही छैनन्। अब त आफ्नै आफ्नै सुन्नु, आफ्नै कार्यकर्तालाई आफ्नै नजिकका छोराछोरी अब दायाँ बायाँ च्यापेका छन्। अब म त जनताले हुर्काएको हो, जनताले नै बनाएको छु। अब देखा जाए तपाईँले जे गर्नुहुन्छ त्यो सजा मैले भने त्योभन्दा बच्छ जे हो आफ्नो संस्कृतिलाई मान मर्यादा गर्नुहोस् न।
हस् हस्, धन्यवाद धन्यवाद।
शुभकामना छ। हस्, thank you.
हजुरको के नाम हो? हजुरको नाम?
मेरो बम्बा
यो कति भयो यो यहाँ गोकर्णेश्वर मन्दिरमा हजुरले यो आरतीमा बजाउन थाल्नु भएको?
5 वर्ष
5 वर्ष। कसरी यहाँ संलग्न हुनुभयो?
यो समितिले दिइरहेको
समितिबाट।
महिनाको 6000
ए हजुरलाई चाहिँ यहाँ आउँदाखेरि कस्तो अनुभूति हुन्छ? आनन्द लाग्छ है? अलिकति बजाएर सुनाइदिनु मिल्छ? यो बाजालाई के भन्छ?
दमा,
दमा। त्यो बजाउने भयो, त्यो चाहिँ बजाउने भयो, यो दमा भयो होइन?
यो दमा
अनि यो बाजा चाहिँ हजुरले कहाँबाट उ गर्नुभएको?
यो सरकारीबाटै आएको।
ए उहीँबाटै सरकार। ए भनेपछि पहिले हजुरले बच्चैदेखि बजाउनुहुन्थ्यो दमा
पहिला त अब अरू अरू थियो, यस्तो ढलकी होइन, ढलकी यस्तो ट्याउको, सानो ट्याउको भन्ने यस्तो हुन्थ्यो।
ढोलकीहरू? हजुर हजुर हो।
अनि सनाई
ए सबै बाजा बजाउनुहुन्छ प्राय? कति वर्ष हुनु पऱ्यो?
चौर।
74 वर्ष। ए ल, सबै बाजाहरू बजाएर, किनभने हामी सबैको सहभागिताले नै भगवान् प्रसन्न हुनुहुन्छ नि त होइन? कोही बाजा बजाउने, कोही के गर्ने, कोही पूजा गर्ने, सबैको भूमिका एउटै हो होइन? यो भगवान्को मन्दिरमा कति शोभा दिएको छ नि त होइन? हामी सबैजना छौँ र भगवान् पनि खुसी हुनुभएको छ होइन बा? हस् हस् हस्, धन्यवाद।
गाह्रो भएर मान्छे जाँडो आउनु भयो अनि यहाँ बस्नु हो।
आमा पनि गोकर्णेश्वर मन्दिरमा त सधैँ आउनुहुन्छ त?
म सधैँ हुन्छ,
सधैँ आउनुहुन्छ है? सधैँ देख्छु म। ए
म सधैँ हुन्छु, गाउँमा हुन्छु।
के नाम हो आमाको?
मेरो नाम उर्मिला।
उर्मिला। जन्म नै यहीँ हो?
होइन, मेरो जन्म त भक्तपुरमा।
भक्तपुर। अनि यहाँ गोकर्ण आउनुभएको चाहिँ कति भयो?
त्यो अब अहिले चाहिँ भुइँचालो गएदेखि आएको, अनि अब अलि माथि छ घर भन्नुपर्ने, म त यहीँ नै अहिले त भुइँचालो गएदेखि यतै।
हजुर। ए यतै बस्नुहुन्छ। ए अनि मन्दिरमा आउँदा चाहिँ हजुरलाई कस्तो अनुभूति हुन्छ?
मन्दिरमा आउँदा मन पाकेर रोइराखे पनि मन्दिरमा आयो आनन्द। म त घर त बस्ने बासै छैन मेरो, यहीँ चाहिँ म दिनभरि बस्छु, बेलुका जाने।
यहीँ बस्नुहुन्छ है मन्दिर? ए केही साधना गरेर बस्नु भएको छ कि
अब यस्तै भगवान्को नाम जप्यो अनि त्यही बेलुका
नाम जप? ए कोही गुरु मन्त्र लिएर त्यस्तो आफै आफै भित्रबाटै?
छैन मेरो गुरु मन्त्र,
ए
त्यस्तो गुरु मन्त्र लिएर ओरेर भन्ने छैन त हो। म
ए हजुर हजुर, होइन जे भयो नि भगवान्को नाम लिने शरणागति भएर बस्नु भएको छ होइन।
भगवान्को नाम जल।
प्राय मैले धेरै भयो, 3-4 वर्ष भयो, जहिले आउँदा पनि हजुरलाई देख्छु।
हजुर मैले देखि नै राखेको थिएँ यहाँ एकचोटि भजन गरेर, हामीले यहाँ भजन गरेर एउटा ढुङ्गा न्यामै र म भजन गरेर पठाएको छ।
हो हो हो, त्यो पनि हालिदिएको थियो।
हो
हो, मेरो बुढिया पनि आएको थियो नि त्यो बेलामा हालिदिएको थियो। दिव्यपुरीमा हाम्रो च्यानलमा हालेको छ नि त यो।
हजुर बुढिया एउटा ढुङ्गा न्यामो म अनि तपाईँको बुढिया
हो हो, त्यो साउनको सोमबार परेको थियो क्यारे त्यति बेला।
खोइ के परेको थियो, यहाँ यहीँ बसिरहेको थिएँ, यहीँ नै बसेर यसै गरी भजन।
हो हो, अँ भजन गर्नु अहिले पनि गरिदिनु न एउटा
अहिले के भजन गर्ने हरि शरणम हरि शरणम के भजन गरिदिनु त अब?
भगवान्को।
अब हरेश्वर नारायण नारायण गाइदिउँ कि है?
हुन्छ, जस्तो भगवान्को जे नाम गाए पनि एउटै हो।
नारायण भगवान् हुन्छ है।
हस् हस्
नारायण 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 नारायण। यति भयो।
हस् आमा हस्। जय श्रीमन नारायण, नमो नारायण। आमा हजुरसँग पनि बोल्न मन लाग्यो।
मसित त हो यहाँ म भैँचालो गएपछि यहाँको आएदेखिको हजुरलाई भेट भइरहेको छ।
के नाम हो आमाको?
नाम विष्णुप्रिया रामानुज दासी।
विष्णुप्रिया रामानुजा दासी, वैष्णव,
वैष्णव। मेरो बा आमा पनि वैष्णव, घरमा पनि वैष्णवलाई नै दिएको, सबै वैष्णव, सबै वैष्णव।
सबै वैष्णव। ए कति उमेर भयो आमा अहिले हजुरको?
अहिले
84 50 वर्ष हुनु ए
84 85 86, अब भदौमा 86, भदौमा 86
86 वर्ष, भदौमा 86 वर्ष।
अहिले सुत्नु भइदियो यहाँ।
भगवानको मन्दिरमा आइरहन मन लाग्छ?
आउँछु अब यहाँ।
आउनुहुन्छ है। ए अनि वैष्णव हुनुभएको पहिले हो बच्चामै?
पहिल्यै त माछा मासु छुनु ओर्नु केही परेको छैन, काहीँ काटेको देखेँ अहिले भने पनि यो रामनाम ओढेर यसो गरेर हिँड्छु, काटेको पनि हेर्दिनँ, नगर्नु काठमार नहेरिदिनु भनेको छ, यसो गरेर ए नहेरी हिँड्छु।
हजुर। ए
छुनु परे पनि होइन, वैष्णवलाई नै दिएको घरमा पनि माइतीमा पनि सबै वैष्णव, बा आमा जम्मै वैष्णव।
ए
बा बित्नु भएको 4 वर्षकी थिएँ बा बित्दाखेरि सानै। अनि दाजु
वैष्णव हुँदाखेरि चाहिँ के हुँदो रहेछ आमा? भक्ति बढ्दो रहेछ भगवानको?
पढेको केही छैन मैले।
हजुर।
गुरु चाहिँ श्रीमद्यतीन्द्र वरयोगी पदाउजवृन्दम श्रीभान शैलयमुनै करुणैकपात्रम
ए यहाँ आएँ म। ल ल, हस् हस्।
श्री श्रीनिवास चरणं भुजभृङ्गराजं श्रीमद्गदाधर गुरु शरणं प्रपद्ये। श्रीमद्यतीन्द्र वरयोगी पदाउजवृन्दं श्रीभान शैलयमुनै करुणैकपात्रं श्रीमद्यतीन्द्र वरयोगी पदाउजवृन्दं श्रीभान शैल गुरुवर्यद्वयैकपात्रं।
भनेपछि गुरु थाप्नु भएको कति भयो आमा? धेरै भयो?
धेरै भयो। अब जब 80 बुद्धि खस्यो भने नि बिर्सन्छु, अहिले 80वटा पनि 86 भइसकेँ अनि बिर्सन्छु। गुरु तनाए चाहिँ यहाँ भन्नुपर्छ भन्छन्, गुरु तनाए भन्छु। पढेको पढेको होइन, मुखले त्यसै आउँछ अलिअलि। यसो गीता दिनुभएको रहेछ, दाजु वैष्णव हुनुहुन्थ्यो, दाजु पनि मभन्दा 7 वर्ष जेठो हुनुहुन्थ्यो, अहिले बितेको 2 वर्ष भयो दाजु पनि। यो गीता पढेको छैन, नपढे भए पनि गीता हेर्नु भनेर दाजुले यसो गीता दिनुभएको रहेछ। अनिखेर गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मवल्ली ब्रह्म विद्या त्रिशून्य नारायण मुक्त देहिनी धर्मक्षेत्रे कुरुक्षेत्रे मामेकं शरणं व्रज अन्त सर्वपापेभ्यो मोक्षयिष्यामि शुच। आदौ रामतपुरादिगमनं हत्ता मृगाकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसंवासनं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हरणम यो त महाभारतम। पहिले राम वनमा गए अनि पछि मारे हरिण सुनको। सीताजी हरिण जटायु मरियो सुग्रीवसँग भेट भयो। बाली मर्न गयो समुद्र तरियो लङ्कापुरी पोलियो। पश्चात रावण कुम्भकर्ण मरियो राम आएन यति हो।
भगवानको भक्ति गर्दा चाहिँ के पाइँदो रहेछ आमा?
के हो के नि अब यही हो। पढेको क पनि अक्षर जानेको छैन। बच्चैमा 4 वर्ष हुँदा बा बित्नुभयो, 13 वर्ष के हुँदा आमा बित्नुभयो। अनि 2 वर्ष पछि दुईवटा दाजुहरू मात्रै हुनुहुन्थ्यो। 2 वर्षपछि 15 वर्ष पुगेर 16 वर्ष लागेपछि बिहे गर्नुभएको मेरो।
अहिले कोसँग बस्नु भएको छ?
अहिले
हजुर,
दुईवटा छोरा छन्, नाति छोरा छैनन्, छोरो बितिहाल्यो।
छोराहरूसँग बस्नु। ए, नाति हुनुहुन्छ,
18 सालको छोरो थियो, गाडी चलाएर गाडीले हानेर बित्यो छोरो। अहिले दोडा नाति छन्।
नाति हुनुहुन्छ। अनि यहाँ मन्दिरमा आउन सक्नुहुन्छ हिँडेर?
दोडा हिँड्न त लौरो टेकेर जति पनि
हजुर, ए हिँड्नुहुन्छ, अहिले पनि हिँड्नुहुन्छ।
हिँड्छु, लौरो टेकेर हिँड्छु बिस्तारो।
ए मजा हिँड्नुहुन्छ है। अनि भगवान नारायणको गुरुको मन्त्र जप गरिरहनुहुन्छ
जानेको यति गर्छु। सिँदुर तिलक लाउँदा पनि ललाटे केशव ध्यायेत् नारायण मतोदरे बस्तले माधवं चैव गोविन्दं कण्ठकोपरे विष्णुं च दक्षिणे कुचौ भाव च मधुसूदनं त्रिविक्रमं कन्धरे तु वामनं बाहुपास्पके श्रीधरं बाबा उच्च ऋषिकेशं तु कन्धरे भन्ने तिलक सिँदुर लाउने, माला तुलसीको माला छ, तुलसीको माला अनि तुलसी माला जप्ने, आफूले जानेको त्यही जानेको छ।
है?
अहिले त दोडा नाति छन्, छोरी बुहारी छ, छोरी चाहिँ 4वटी छन्।
ए हजुर,
कान्छी छोरी त 52 वर्ष कति 50 51 52 वर्ष लागिसक्यो कान्छी छोरी त।
कान्छी छोरी नै। ए
ठुली छोरी 60 61 62 63 64 65 वर्षकी ठुली छोरी। त्यहाँ माइली छ, साइली छ, कान्छी 4वटी छोरी छ।
किन भगवानको भक्तिमा
भगवान्को त्यो त जान्दछु, माछा मासु छुनु परे पनि छैन।
है छैन।
माइती घरमा उस्तै, भगवान्ले जुराएको दिने घरमा उस्तै, फेरि वैष्णवलाई नै।
हस् आमा, हस् ल, हस्। यो गोकर्णेश्वर मन्दिरमा हजुरसँग भेट भयो। नारायण।
रातभरि पानी पर्यो उता छैन कहाँ,
अब त्यो आँखासित गर्नु त
जय जय बद्रीनाथ शरणमा लेऊ, आपत पर्यो हामीलाई पानी हटाइदेऊ। आइतबार बास बस्न रक्ताइका गाउँमा, पानी पर्दा साह्रै हिलो मधेसको ठाउँमा। सोमबारको दिन चारै मुलुक झरी पर्दा, मधेस सबै डुबी गयो कमलाजी बढ्दा। मङ्गलबार बास बस्न खजुलीमा गइयो, मङ्गलबार बास बस्न खजुलीमा गइयो। अनि आफू पढे पनि के गर्नु, त्यहाँबाट खजुली राजनगर रत्ननगर मधुबनी जहाँ काट्नु टिकट जयनगरमा चढ्नु रेलमा, नयाँ रस्ता बनिएछ पुरानालाई साटी, ठुला ठुला पर्वतशिला कुविन्ना झैँ काटी। गाडी बल्ली गर्दै गर्दै सरजु नदी गइयो, सरजु नदी पुगेर दोस्रो गाडी चढ्दो भइयो। सरजुका पारिपट्टि अयोध्याको सहर, पानी पारी देखिनको हेर्न लाग्ने रहर। आउँदैन अब भनेको अर्काले 6 दिन हिँडेका ती हाम्रा गाउँका पोखरेल हाम्रै थरी नै हाम्रा बुढा भन्छ क्या अङ्कल क्या काक बाहरू भन्थे, अहिले अङ्कल भन्छन् के भन्छन् तिनी कान्छा बाहरूले कथु गयो।
ए
राम
6 दिन हिँडेर। अहिले मान्छेलाई यति बाटो यसो 1 घन्टा हिँड्नु छ भनेदेखि गाडी चढ्नु अरे,
मरे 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 भन्छन्।
गाडी चढिहाल्छन् 1 घन्टा बाटो।
अघि 6 दिन हिँडेर अनि गाडी चढेर बद्री केदार कहाँ कहाँ हो कहाँ कहाँ सबै डुलेका। उनीहरू चाहिँ हामी जहाँ चाहिँ गाडीमै चढेका।
मागेर खाने बनाउँदाखेरि पनि अब के गर्ने।
के नाम हो हजुरको आमा? हजुरको
म अहिले तिहारी गोल।
नाम के हो हजुरको?
मेरो नाम यशोदा देवी।
यशोदा देवी। कति वर्ष हुनुभयो?
म अहिले 65।
65। भनेपछि यो भक्तिमा लाग्नु भएको कति भयो आमा?
हजुर,
भक्तिमा लाग्नु भएको, भक्ति,
अहिले कतिमा लाग्नुभयो?
भक्ति भक्ति अलि सुन्नुहुन्न?
कहाँ
ए भगवानको भक्तिमा
ए भक्तिमा लागेको म, मैले जान्दा बुझ्दा ज्ञान आएदेखि नै
ए कति भयो?
थुप्रो भयो। मेरो ज्ञान आउँदा साँच्चै चाहिँ आफूले अब भगवान्को कुरा गर्दा त केही झुटा बोल्नु हुँदैन नि त।
हो
7 वर्ष नानी हुँदै लागेको रहेछु म।
ए
सानो नानीले के जान्दछ भन्थे अरे, सबै गाउँका सबै हेर्न आउँथे अरे। मैले पूजा गरेको देख्दा ढिम्कीमा चढेर अरे माथि बामे सर्दै जान्थेँ अरे, पाउ पनि यस्ता।
गाउँ कहाँ हो? गाउँ
मेरो गाउँ पश्चिम, पश्चिम परमानपुर घोडाघोडीको मन्दिर हाम्रा बाबाहरूले बनाएका छन्।
पश्चिम कहाँ? ए
नेतालाई गरी खानु भनेर पैसा दिएको, अहिले बाबा हुनुहुन्न, कति वर्ष भयो बित्नुभयो।
काठमाडौँ आउनु भएको कति भयो?
काठमाडौँ यहाँ आएको पनि 20-25 वर्ष भए।
अनि यहाँ के गरेर बस्नुहुन्छ?
के गर्नु र अब, कोठा भाडा पनि अब म भर्न सक्दिनँ, यस्तै गराइहाल्यो संसारले। खाना पनि दिएनौ, आफ्नो भएको पनि चोरी गरिदियौ। कोठामा तार चलाएर एक महिना भगवान्को धाममा जाँदा पनि तार काटी काटी लगे। सुना चाँदी केही पनि भन्न पाइनँ, घरको माल सामान केही भन्न पाइनँ, भगवान्का पूजाको सामान केही भन्न पाइनँ।
अनि भगवानका भक्तलाई चाहिँ किन दुःख हुँदो रहेछ त?
खोइ किन दुःख हुन्छ अब, संसार लागेर बस्न नदिएपछि भइहाल्छ नि। संसारले माने सुख, संसारले नमाने दुःख। यस्तो अबङ्गालाई कसले मान्ने भनेर संसारले नै अब मन दुखाएपछि नमानेपछि कहाँ हुन्छ त। संसारै मिल्नु पर्यो। म जस्तो तपाईँहरू त्यस्तै। अनि तपाईँहरूले वास्ता गर्नु भएन, उसले वास्ता गरेन, दुःख पारिहाल्यो नि त। बाउलाई चाहिँ बनाउन कोसिस गरे, धर्म चाहिँ हामी जोडौँ भने नि त।
अब यो खुट्टा उ रहेछ नि त, खुट्टा अपाङ्ग, खुट्टा अपाङ्ग।
हो हो हो, होइन देख्छु मैले उहाँलाई देखिरहेको हुन्थ्यो।
उहाँले हिँड्दा ओर्दा परे देख्नुभयो।
मैले त आज मात्रै
देखिरह, मैले भन्थेँ मेरो उसलाई पनि एकदम हजुरलाई देखिरहेको हुन्थेँ, भक्तिमा लागेको मान्छे जस्तो लाग्थ्यो क्या हेर्दैखेरि, त्यो भित्रकोले देखेको हो नि त।
भक्तिमा लाग्ने त सबै नै हुन्छ नानी बाबु।
हो है,
अब यो पृथ्वीमा जन्मिएपछि त पृथ्वी हुनु पर्यो नि त। पृथ्वीको छातीमा जन्मिएपछि भक्ति नै हुनु पर्यो नि त।
सही
उहाँले धराइहाल्नुहुन्छ नि।
सही हो, सही, कस्तो राम्रो।
सबै मान्छे मान्छे मै जस्तो त हो सबै, होइन र?
हो हो, एउटै एउटै हो, एउटै।
तपाईँहरू झन् मेरोभन्दा राम्रो भक्ति गर्नुहुन्छ, म के जान्दछु होला र? मेरो ज्ञान छैन, बुद्धि छैन, अजान बालक जस्तो छु म।
होइन
जय भगवान्। तपाईँहरूले पढासढा सबै सप्ताह पुराण सबै गर्नुहुन्छ।
गर्दिनँ म त, केही पनि गर्दिनँ म त, केही पनि आउँदैन।
आउँछ होला र मलाई। जय बन्दन माता। मलाई के भजन आउला, पहिले त मिठा मिठा आउँथे, सबै नाम कीर्तन पनि चोरेर लगे, फुल पनि चोरेर हरण गरे, त्यहाँबाट हल्ला भनिदिए, त्यहाँबाट त डाउन भइरहेछ। धरतीको उपर जन्म लिउँ, छातीमा हाय हाय जन्मेर आउँदा, तोर गद फोहोरलाई सय गर्न हो, मान्देऊ न हे गुरु जगत भूमि। यो पनि रामको, त्यो पनि रामको, सारा संसारै रामको। मै पनि रामको, मै पनि रामको, सेरो हो फेरो उनैको घेरो, बन्धन माथि रहेछौँ हामी, भक्त बनी धरती बन्धनको, धरती भूमिको, पहाड पर्वतको, हिमाल जलको, आकाश सभा जुन तारा हजुर, छेकेर आउँदा प्रभुको हाय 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 सलाम दर्शन छर्लङ्गै देख्दा, भुल्न सकिन मन रोइरुन्छ हो, पाहिन एक्ला नमुना भए, कर्ममा थियो मामा भएको जलाउन हाई हाई दियो हो पाइन तामा कोसी हो जय प्रभु हजुर, सुन कोसी हो जय प्रभु हजुर। छकछकी आउँछ म अजन रहेँ भित्रैका गुरुले सिकाएको बनोटमा नपाउँदा मन रुन्छ धुरुरु, मन रुन्छ है प्रभु धुरुरु। देख्दा त चिनको पाउन मरको, देख्दा त चिनको पाउन मरको, जन्मैको खुनी अपङ्गाको सय दया छ भन्छ अस्पतालले वास्ता गरेन कोही रस्न पनि, दौडाउने कुदाउने यो अवस्था हो देखेर किन हो वास्ता भएन प्रभु वास्ता भएन। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको, यो पनि रामको त्यो पनि रामको, सारै संसार उनैको म पनि जुनको, सारै संसार उनको म पनि जुनको। ओम शान्ति।
ओम शान्ति, जय होस्।
यत्तिकै है।
हस्। मात्रै खिचिरहेको छ नि सबै, सबै देखिरहेको छ।
छ छ छ।
अघि आमाहरूको सबैको लिए, आफू अगाडि बस्न पाइएन नि त।
भगवान्ले जस्तामा राखे त्यस्तै
अनि अहिले उहाँ आउनुभयो, भगवान्ले उहाँलाई पठाइदिनु भयो, मेरो मनको भाव सुनेर अनि खिच्न पाइयो।
ट्रान्सफर एकचोटि।
ल सबैजना आमाहरूलाई
फटाइदिनु भयो भगवान्ले।
जय होस्। ल आमाहरूलाई
तपाईँले सोचेको कुरा भित्री मनले इच्छा कुरा
पुर्याइदिनु भयो।
हस् भयो, आउनुहोस् न।
ल उहाँलाई पनि धन्यवाद, अभिमन्यु सुनखडाज्यूलाई
हस्।
वरदानै भन्नु पर्यो यस कुरामा पनि।
धेरै।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।